दर्शकवृन्द नमस्कार, युट्युब खबरमा स्वागत छ। यतिखेर हामी चितवनमा छौँ र चितवनको सबै अपडेट गराइरहेका छौँ हामीले। र मैले भर्खर मात्र एउटा भिडियो रेकर्ड गरेको छु। चितवनमा के के भयो त्यो सबै घटनाक्रमलाई म यहाँ बताउन गइरहेको छु। चर्चित पत्रकार रवि लामिछानेलाई समाइसके पछाडि यो घटनामा झन् ट्विस्ट ट्विस्ट आएको छ। शालिग्राम पुडासैनी चर्चित पत्रकार थिए, जसले न्युज 24मा रवि लामिछानेको कार्यक्रम सिधा कुरा जनतासँगमा पनि काम गरेका पत्रकारले पछि छाडेर अन्त गइसके पछाडि उनको एउटा यही चितवनमै उनले आत्महत्या या हत्या भन्ने कुरामा एकदम मतभेद भइरहेको छ। र त्यस पश्चात एउटा भिडियो बाहिर आइसके पछाडि रवि लामिछाने, चर्चित पत्रकार रवि लामिछाने जो न्युज 24का पत्रकार थिए, उनलाई समाइसकेपछि आज के के भयो भन्ने कुरा म विस्तृत सबै यहाँहरूलाई जानकारी दिनेछु। हिजो बेलुका काठमाडौँबाट 7 बजेतिर समाइसकेपछि हामी पनि सँगसँगै आयौँ। त्यस पछाडि चितवन ल्याइसके पछाडि हस्पिटलमा ल्याब रिपोर्ट बनाइसके पछाडि हस्पिटलको बाहिर धेरै पत्रकारहरू लामबद्ध थिए। पत्रकारहरूलाई छलाइएर हस्पिटलको पछाडिबाट जुन शवहरू निकालिने एउटा गेट थियो, त्यो गेटबाट रवि लामिछानेलाई चौकीतर्फ लगियो। लगिसके पछाडि हामी पछ्याउँदै पुलिस चौकी पुग्दाखेरि हामीलाई भित्र कुनै पनि जान दिएको थिएन र त्यहाँ भित्रको अवस्था हामीलाई बुझ्न दिएको थिएन। हामी बाहिरसम्म बसे पछाडि बाहिरबाट हामी फर्किन बाध्य भयौँ। र त्यसै पश्चात बेलुका यो न्युजलाई सबैतिरबाट एकदम हाइलाइटको रूपमा लिइएको थियो। चर्चित पत्रकार रवि लामिछाने समातियो भनिसके पछाडि शालिग्राम पुडासैनीको एउटा आत्महत्या गरेको भिडियोमा उनले भनेका थिए रवि लामिछाने र अस्मिता र रवि लामिछानेसँगैको पत्रकार तिनजनाको नाम लिइसके पछाडि यो अझै घटनाले नयाँ मोड लिएको थियो। त्यस पछाडि रवि लामिछानेलाई आज ल्याइसके पछाडि, हिजो ल्याइसके पछाडि आजको घटनाक्रममा बिहान 10 बजे केही मान्छेहरूको जमात यहाँ चितवनमा आइपुगेको थियो र 11 बजेबाट उनका समर्थकहरू, रवि लामिछानेको समर्थकहरू को एउटा र्याली निकाल्ने कार्यक्रम सुरु भयो र र्याली निकालियो। त्यसभन्दा पछाडि र्याली निकालिसके पछाडि केही समय पछाडि सुरुमा मान्छे त्यति धेरै थिएनन्, एक दुई सयजना, दुई सयजना जतिको हाराहारीमा मान्छे थिए। केही समय पछाडि त्यो बढ्ने क्रम जारी रह्यो र केही समय पछाडि 5-7 हजारभन्दा नि बेसी भए र त्योभन्दा पछाडि लगभग धेरै 15-20 हजारभन्दा नि बेसी जनसागर उर्लियो, त्यो तैनात देखिएको थियो। र यसमा यहाँ चाहिँ जो रवि लामिछानेको समर्थक सँगसँगै प्रशासन पुलिसहरू पनि, सुरक्षाकर्मीहरू पनि त्योभन्दा पनि बाक्लो रूपमा उपस्थित गराइएको थियो। जहाँ यहाँ चितवनमा जिल्ला प्रहरी कार्यालय चौकी र अदालत अलिकति यताउता छ, त्यसबाट 12 बजे चौकीबाट अदालत लगिने भन्ने कुरा थियो। चौकीबाट अदालत लानको लागि पनि धेरै निकै कठिनाइ भएर बाहिर धेरै समर्थकहरूले नाराबाजी लगाइरहेको हुनाले लानलाई अलि कठिन भयो। कठिन भइसके पछाडि बिस्तारै स्कटिङबाट बिस्तारै यो समर्थकहरूको, आन्दोलनकारीहरूको आँखा छलेर लाने काम भयो र लगियो पनि। लगभग 2 बजेतिर अदालतमा पुगिसके पछाडि थुनचेकको बहस भयो। थुनचेकको बहस भइसके पछाडि भित्री कुरामा अलिकति केही शङ्कास्पद भन्ने जस्तो कुरा पनि निक्ल्यो। त्यस पछाडि थुनचेकको बहस भइसके पछाडि अदालतले, चितवन जिल्ला अदालतले रवि लामिछाने सहित 3 व्यक्तिहरूलाई जो अभियुक्त, जसलाई एउटा आरोप लगाइएको थियो, आरोपी तिनजनालाई अदालतले 5 दिन बिहिबार सहित गरेर, जस्तो हिजो पक्राउ गरेर उहाँहरूलाई ल्याइएको थियो, बिहिबार सहित 5 दिन तिनजनालाई 5 दिनको म्याद, हिजोको म्याद, हिजोको दिनसहित गरेर 5 दिनको म्याद थप गरिएको भनेर थप गरेर अनुसन्धान गर्नको लागि आदेश दियो। आदेश दिइसके पछाडि यो सायद यो भिडियोको प्रभाव अलिकति बेसी परेको हुनसक्छ, किनकि त्यहाँ किटान गरेर शालिग्राम बुढासैनीले नाम भनेका थिए, रवि लामिछाने तिमीले गर्दाखेरि मैले सुसाइड गर्नु पर्यो अथवा म मर्न बाध्य भएँ भनेर जुन भिडियोको कुराहरूलाई लिएर होला सायद, त्यो भित्री कुराहरू हामी नजानु। त्यस पछाडि लगभग 3 बजीतिर त्यहाँ जिल्ला अदालतबाट निस्किने काम जारी भयो र त्यसमा पनि प्रहरीको दुईटा गाडीमा स्कटिङ गरेर त्यहाँबाट बाहिर ल्याइयो। स्कटिङ गरेर बाहिर ल्याइसकेपछि प्रहरी चौकी फेरि लाने क्रममा निकै सर्वसाधारण निकै समर्थकहरू, रवि लामिछानेको समर्थकहरू सबैजनाले पछ्याउने क्रममा केही भागदौड पनि मचियो। त्यहाँ रवि लामिछाने, पत्रकार रवि लामिछानेलाई कुनै पनि हतकडी लगाइएको थिएन र स्वतन्त्र रूपमा उहाँलाई छोडिएको थियो र प्रहरीहरू धेरै तैनात गरिएको थियो। सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति थियो, निकै ठुलो उपस्थिति थियो। चितवनवासीहरूदेखि लिएर बाहिरबाट पनि धेरै हामीले थाहा पाएअनुसार धेरै काठमाडौँदेखि लिएर धरानदेखि लिएर धेरै व्यक्तिहरू आउनुभएको थियो र त्यहाँ बाक्लो उपस्थिति गराइएको थियो। त्योभन्दा पछाडि हामी लगभग 4-5 बजे पछाडि हामी फर्कियौँ। फर्किसकेपछि हामी जुन अहिले बसिरहेका ठाउँमा आइपुगिसके पछाडि फेरि एकैछिनमा तनावग्रस्त हुन पुगेछ र हामी लगत्तै त्यहाँ पुग्दाखेरि केही प्रहरी साथीहरू, केही प्रहरी हाम्रो सुरक्षाकर्मीहरूमाथि हातपात पनि भएको रहेछ र केही हामी पुगे पछाडि पनि केही साथीहरू जो यहाँ रहनुभएको, जो रवि लामिछानेको समर्थक केही साथीहरू आज त्यहीँ बाहिर प्रहरी चौकी अगाडि हामी 5 दिनसम्म धरना बस्छौँ। 5 दिन पछाडि के निर्णय हुन्छ हामी त्यही अनुसार 5 दिनसम्म हामी धरना बस्नेछौँ भनिसके पछाडि त्यो एकैछिन अगाडि पत्रकार सम्मेलन पनि गरिएको थियो, जसमा हामी पनि थियौँ। त्यसको भिडियो पनि म हजुरहरूलाई देखाउनेछु। त्यसभन्दा पछाडि एकैछिन पछाडि त्यहाँ ढुङ्गामुढा पनि भयो र केही प्रहरी साथीहरू जस्तो 5 जना भन्ने कुरा आएको छ। 5 जना प्रहरी साथीहरू जसमा असैको टोलीसहित सामान्य घाइते हुनुभएको छ। सामान्य घाइते भइसकेपछि केही प्रदर्शनकारीहरू पनि समातिएका छन् भन्ने कुरा आएको छ। त्यसभन्दा पछाडि लगत्तै तनावग्रस्त भइसकेपछि हामीले त्यो ठाउँ छाड्यौँ र हामी पनि यता आइसकेर पछि फेरि हामी रिपोर्ट के रहेछ भनेर फेरि जाने क्रममा पछि अवस्था साम्य भएको थियो र देशैभरि भोलिदेखि यहाँ निकालिएको छ, एउटा सूचना पनि निकालिएको छ। देशैभरि भोलिदेखि सङ्घर्ष समिति रवि लामिछानेलाई न्याय दिने सङ्घर्ष समिति भनेको छ। त्यो समितिले चाहिँ भोलिदेखि देशैभरि अनिश्चितकालको लागि नेपाल बन्द भनिएको छ। त्यसमा लेखिएको छ भोलिदेखि सङ्घर्ष समितिले देशैभरि अनिश्चितकालको लागि नेपाल बन्द भनेर लेखिएको छ। भोलि 32 गतेबाट देशैभरि नेपाल बन्द भनेर उहाँले एउटा भन्नुभएको छ। हामी ताजा समाचार लिएर आउनेछौँ। हामी हाम्रो युट्युब च्यानल युट्युब खबरलाई सब्सक्राइब गरिदिनु होला र भोलि पनि के के हुनेछ र देशैभरि भोलि नेपाल बन्द भन्ने उहाँहरूको एउटा आधिकारिक कुराहरू आएको छ। हामीले भर्खर मात्रै भेटाएका थियौँ र सबै कुराहरू म तपाईँहरूलाई हाम्रो न्युजबाट र हाम्रो युट्युब च्यानलबाट र अन्य युट्युब च्यानलहरूबाट पनि हामी प्रत्यक्ष रूपमा लाइभ पनि गर्नेछौँ र यसरी भिडियोहरू के कस्तो भयो हामी सबै जानकारी दिनेछौँ। हाम्रो युट्युब च्यानल युट्युब खबरलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।